काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न कर्मचारीलाई प्रधानमन्त्री ओलीको निर्देशन। उपचुनावको परिणामले पार्टी उकालो लाग्छ लाग्दैन भन्नेमा निर्भर हुने माओवादी अध्यक्ष दाहालको विचार। उपचुनावको प्रतिस्पर्धी एमाले भएको भन्दै सजग रहन कंग्रेसको कार्यकर्तालाई सर्कुलर। सहकारी ठगी प्रकरणमा चितवन प्रहरीले थाल्यो लामिछानेमाथि अनुसन्धानको प्रक्रिया। र कर्नाटकलाई हराउँदै नेपाली अन्डर-19ले जित्यो सिरिज। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 7 गते शुक्रबार, मार्ग कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको कार्यशैली र प्रतिविवरणप्रति असन्तुष्टि जनाएका छन्। उनले कर्मचारीहरू धेरै समय बैठक र छलफलमा अल्मलिए पनि नतिजा नआएको भन्दै असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको पहिलो चौमासिक साउन कार्तिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले कडा शब्दमा जनताले महसुस हुने गरी काम गर्न कर्मचारीहरूलाई भनेका छन्। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रधानमन्त्री ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूको रिपोर्ट कार्डसँग असन्तुष्टि समेत जनाएका छन्। ओलीले बैठकमा तत्कालै परिवर्तन आउने गरी काम गर्न कर्मचारीलाई भनेका छन्। सुशासन र विकासमा कुनै कानुनले व्यवधान खडा गरेको भएर सरकारले छिटो बाटोबाट कानुनको संशोधन गर्ने उनको दावी छ। तर अब सरकारको सबै प्रयास उत्पादन वृद्धिमा हुनुपर्नेमा उनको जोड रहेको छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षको आयोगको प्रतिवेदनमा उल्लेख भए लगायत अन्य विषयहरूको समेत छानबिनका लागि समिति गठन गर्ने निर्णय भएको एक मन्त्रीले जनाएका छन्। आयोगमा एकजना प्राविधिक कर्मचारी तथा एकजना चार्टर्ड एकाउन्टेन्ट सदस्य रहने गरी निर्णय भएको पनि उनले बताए। साथै मन्त्री परिषद बैठकले 2 डीआईजीलाई एआईजीमा बढुवा गरेको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले बुद्धिराज गुरुङ र केदार ढकाललाई बढुवा गरेको एक मन्त्रीले जनाएका छन्। श्रीलङ्काका लागि नेपाली राजदूतमा कपिल वस्तुका पूर्णबहादुर नेपालीलाई सिफारिस गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यसअघि सिफारिस भएका रामकृष्ण भट्टराईको नाम संसदीय सुनवाई समितिले अनुमोदन नगरेपछि नेपालीलाई सिफारिस गरिएको हो। त्यस्तै मन्त्री परिषदले यसअघि नै गठन भएको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवाल तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाललाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। राष्ट्रिय सूचना आयोगको अध्यक्षमा सुरेश आचार्य तथा सदस्यहरूमा गगन विष्ट तथा दुर्गा भण्डारी पौडेललाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै राष्ट्रिय विपद प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिका लागि सिफारिस गर्न गृह सचिव गोकर्णमणि दुवाडीको संयोजकत्वमा 3 सदस्य समिति गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। समितिमा पूर्व सचिव दीपक सुवेदी र काठमाडौँ विश्वविद्यालयकी सहप्राध्यापक डाक्टर रेशमा श्रेष्ठ रहेका छन्। साथै नागरिक बचत पत्र तथा वैदेशिक बचत पत्रको ब्याज तोक्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। टोखा चहरे सुरुङ मार्गको आह्वान पत्रमा चीन गएर सम्झौता गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मालाई स्वीकृति दिने निर्णय पनि भएको छ। स्विजरल्यान्डले सुरक्षित आप्रवासन सम्बन्धी दिने सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। विभूषणहरू व्यवस्थित गर्न समिति गठन गर्ने, सेनालाई हतियार तथा खरखजना किन्न नीतिगत स्वीकृति दिने, धरहरामा सशुल्क पार्किङ गराउन खुल्ला गर्ने भएको पनि ती मन्त्रीले जनाएका छन्। सार्वजनिक खर्च मितव्ययी गराउने मापदण्ड स्वीकृत गर्ने निर्णय भएको पनि उनले बताएका छन्। काठमाडौँ उपत्यकाका नदीनाला वरपर 20 मिटर खुल्ला राख्नुपर्ने आफ्नो फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनरावलोकनको अनुमति प्रदान गरेको हो। सर्वोच्च अदालतको उक्त फैसला पुनरावलोकन हुनुपर्ने माग राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनि संघीय मामिला मन्त्रालयले छुट्टा छुट्टै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सर्वोच्चले पुनरावलोकन हुने अनुमति प्रदान गरेपछि अब उक्त मुद्दा बिहिबारको सुनवाई गर्ने न्यायाधीश बाहेकको 3 सदस्यीय पूर्ण इजलासमा पेश हुनेछ। सर्वोच्च अदालतले बागमती लगायतका काठमाडौँ उपत्यकाका नदी र खोला नाला वरपरका 25 मिटर क्षेत्रमा कुनै निर्माण अनुमति नदिन सरकारका नाममा आदेश दिएको थियो। बागमती संरक्षणसँग जोडिएको रिट निवेदनमा भएको फैसला त्रुटिपूर्ण र नजिरको प्रतिकूल रहेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गराएको थियो। 24 भदौ 2081 भएको बेलामा काठमाडौँ उपत्यकाका मेयर फोरमले सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनुपर्ने भनी आवाज उठाएको थियो। सर्वोच्चले 3 पुस 2080 बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र सार्नुपर्ने फैसला गरेको थियो। अब यो मुद्दा पुनरावलोकनको निवेदन सर्वोच्चको 3 सदस्यीय पूर्ण इजलासमा पेश हुनेछ। मर्यादा क्रम र ज्येष्ठता क्रम व्यवस्थापनका क्रममा सहसचिवहरूको तलब बढाउन सर्वोच्च अदालतले दिएको आदेश पुनरावलोकन हुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनरावलोकनको अनुमति प्रदान गरेको हो। सर्वोच्च अदालतको फैसलाले कार्यपालिकाको कार्यकारिणी क्षेत्राधिकारको अतिक्रमण भएको र उक्त फैसला कार्यान्वयन गर्दा मुलुकको अर्थतन्त्रले थेग्नै नसक्ने भन्दै पुनरावलोकन हुनुपर्ने आवाज उठेको थियो। त्यसपछि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सङ्घीय मामिला मन्त्रालयले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दिएका थिए। सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएपछि आफूहरूको तलब बढाउनु पर्ने माग राखेर सर्वोच्च अदालत गएका सहसचिवहरूको मुद्दामाथि फेरि सुनुदेखि नै सुनवाई हुनेछ। धरहरा लगायत 6वटा भौतिक संरचनालाई सङ्घ सरकारले सञ्चालन गर्ने भएको छ। सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश जारी गर्दै सङ्घीय संसद भवन रहेको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ललितपुरको गोदावरी स्थित सनराइज सभा हल, रूपन्देहीको बुटौल स्थित बुटौल अन्तर्राष्ट्रिय सभा हल र बुटौल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र, काठमाडौँको सुन्धारा स्थित धरहरा र झापाको दमक स्थित दमक भ्यू टावरलाई विकास समिति मार्फत सञ्चालन गर्ने गरी विशिष्ट संरचनामा सूचीकृत गरेको हो। विकास समिति गठन आदेश मङ्सिर 3 गते राजपत्रमा प्रकाशित भइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उपचुनावको परिणामले आफ्नो पार्टी उकालो लाग्दैछ कि छैन भनेर सङ्केत गर्ने बताएका छन्। बिहिबार पार्टी कार्यालय पाटेचौरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपचुनावको लक्षण राम्रो देखिएको र परिणाम राम्रै आउने आशा गरेको उनले बताएका छन्। रुकुम पूर्वको एक ओडामा निर्विरोध विजयले उत्साह थपेको उनको भनाइ छ। विपक्षी दलको नेता भएकाले विपक्षीहरूलाई पनि संरक्षण गर्ने जिम्मेवारी रहेको उनले बताए। किर्तिपुरको मेयरमा समाजवादी मोर्चामा भएका विप्लव उपेन्द्र यादव र एकीकृत समाजवादीको पनि समर्थन प्राप्त भएको उनले सुनाएका छन्। पुस 2 गते केन्द्रीय समिति बैठक राखिएको तथा देशैभर खबरदारी सभा गर्ने पनि उनले बताएका छन्। 18 महिना आफू प्रधानमन्त्री हुँदा एउटा रेकर्ड बनेको दाहालको दावी थियो। बहुमत दियो भने धेरै पो गर्छ कि भन्ने जनतामा आशा परेको पनि उनले बताएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसले उपनिर्वाचन हुने स्थानीय तहहरूमा प्रमुख प्रतिस्पर्धी नेकपा एमाले रहने उल्लेख गर्दै पार्टी संरचनामा सर्कुलर गरेको छ। उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले मातहतका संरचनामा 15 बुँदे विशेष सर्कुलर जारी गरेका हुन्। उपनिर्वाचनमा मुख्य प्रतिस्पर्धी किटान गर्दा सरकारमा सहकार्य भए पनि प्रतिस्पर्धा एमालेसँग हुने हुँदा सोही अनुसारको नीति अङ्गीकार गर्न तल्लो तहलाई निर्देशन दिएका छन्। चुनावी प्रतिस्पर्धाको बीचमा पनि दलहरूमा सद्भाव र सामाजिक एकता कायम राख्न कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्न सर्कुलर गरिएको हो। सर्कुलरमा विगतमा बागी बनेका वा कङ्ग्रेसका उम्मेद्वार हराउन लागेकाहरूलाई उनीहरूले उपनिर्वाचनमा देखाएको भूमिकाको आधारमा कारवाही फुकुवा, सदस्यता नवीकरण र जिम्मेवारी प्रदान गर्न सूचित गरिएको छ। चुनाव हुने भूगोलमा चुनाव केन्द्रित अभियान बाहेक त्यसलाई असर पर्न सक्ने अन्य कुनै पनि कार्यक्रम नराख्न निर्देशन जारी गरिएको छ। साथै सर्कुलरमा चुनाव हुने स्थानका नेता कार्यकर्ता क्षेत्र बाहिर रहेको भए फर्केर प्रचारमा समय दिन आग्रह गरिएको छ। चुनावी प्रचारका क्रममा उठाउने मुद्दा र प्रतिबद्धताका बारेमा पनि पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहका बीच सेनापति द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री बानवीर राई लगायत विशिष्टहरूको उपस्थिति रहेको थियो। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोणसभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्कुलर जारी गरेको छ। रासोपाले 16 मङ्सिरमा हुने उपनिर्वाचनमा 27 स्थानमा उम्मेद्वार बनाएको छ। उपनिर्वाचन हुने 44 पदमा 18 स्थानमा रासोपाले उम्मेद्वार बनाएको छैन। केन्द्रीय समितिको निर्णयअनुसार 8 र 9 मङ्सिरमा रासोपामा उम्मेद्वार भएका स्थानहरूमा सरकारको विरोधमा कोणसभा गर्न निर्देशन दिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी संरचनालाई सर्कुलर गर्दै भ्रष्टाचार, व्यथिति र प्रतिशोध विरुद्ध आन्दोलन स्वरूप कोणसभा गर्न निर्देशन दिएका हुन्। नेपालले व्यापार घाटा घटाउँदै आर्थिक व्यवस्था उकास्न नवीकरणीय ऊर्जा उपयोगलाई प्रवर्धन गर्ने नीति लिने भएको छ। यसलाई कानुनी रूपमै व्यवस्थित गर्ने गरी सरकारले ल्याएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का समेतको उपस्थितिमा राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले उक्त विधेयक पारित गरेको हो। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी वातावरण संरक्षणमा योगदान पुर्याउने उद्देश्यले सरकारले यो विधेयक 31 जेठ 2081 मा राष्ट्रिय सभामा दर्ता गरेको थियो। सभाले दफावार छलफलका लागि 17 असार 2081 मा विधान समितिमा पठाएको थियो। समितिले पारित गरेर राष्ट्रिय सभामै पठाउने निर्णय गरेको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले चिनिया सहयोग परियोजना belt and road initiative BRI सम्झौता गर्न सरकारलाई आग्रह गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गरी उनले BRI ऋण पासो नभएको दावी गरे। आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा BRI लगायतका नेपालको राष्ट्रहित अनुकूल हुने अरू सम्झौता पनि हुनुपर्ने खनालले बताएका छन्। BRI सम्झौता गर्ने कि नगर्ने विषयमा सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच बहसमा भइरहनु र निर्णय हुन नसक्ने विडम्बना भएको उनले बताएका छन्। BRI सम्झौता गर्ने कि नगर्ने भनेर नेपाल भू राजनीतिक पासोमा फस्न नहुने उनको भनाइ छ। हरेक देशसँग हाम्रा सम्बन्धका विशिष्ट आयाम हुने भन्दै खनालले अरू देश वा शक्तिले के भन्छन् भनेर नभई नेपालले आफ्नो सम्बन्धलाई सर्वोपरि राखेर अरू देशसँग सम्बन्ध राख्नुपर्ने उनको भनाइ छ। इतिहासमै पहिलोपटक भएको सार्वभौम रेटिङमा नेपालले ऐतिहासिक रेटिङ पाएको छ। विश्वका तीन ठूला रेटिङ कम्पनीमध्ये एक फिच रेटिङ्सले नेपाललाई BB- rating प्रदान गरेको हो। यो भारतको भन्दा 2 स्थान तलको रेटिङ हो, तर अन्य दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा राम्रो हो। नेपालमा विदेशी मुद्रा सञ्चित उत्कृष्ट भएको तथा बलियो आर्थिक वृद्धिको प्रक्षेपणका आधारमा फिचले नेपाललाई उस्तै अन्य देशको तुलनामा निकै उत्कृष्ट रेटिङ प्रदान गरेको हो। पहिलोपटक भएको रेटिङमा नै यस्तो रेटिङ प्राप्त गर्नु भनेको ऐतिहासिक भएको चार्टर अकाउन्टेन्ट अनिलराज भट्टराईले बताएका छन्। अल्पकालीन रूपमा नेपालको अर्थतन्त्र स्थिर रहने विश्लेषणको आधारमा यो ग्रेड पाएको उनको भनाइ छ। अन्तर्राष्ट्रिय उडानको टिकट उपलब्धतामा देखिएको कालाबजारी नियन्त्रण गर्न पर्यटन मन्त्रालयको निर्देशन दिएपछि ध्वजाबाग नेपाल वायुसेवा निगमले भाडा दरमा छुट दिने भएको छ। निगमले बिहिबार बेलुकी विज्ञप्ति जारी गर्दै सिट उपलब्धताका आधारमा Delhi, Mumbai, Bangalore, Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिता सेक्टरमा 2500देखि 5000 रुपियाँसम्म छुट दिने जनाएको हो। सिट उपलब्ध भएमा पहिलो आउनेलाई पहिलो प्राथमिकतामा आधारमा छुट दिने निगमले प्रश्न पारेको छ। यसका लागि यात्रु आफै परिचय खोल्ने पत्रसहित न्यू रोड स्थित निगमको कार्यालयमा उपस्थित हुनुपर्ने जनाइएको छ। यो अफर कति दिनलाई हो, विदेशी यात्रु पाउने नपाउने बारे निगमले खुलाएको छैन। निगमले मन्त्रालयको निर्देशन अनुसार छुट सुविधा ल्याएको जनाएको छ। अन्तर्राष्ट्रिय हवाई उडानमा देखिएको कृत्रिम अभावबारे अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्यदल गठन गरेको छ। मन्त्रालयका सहसचिव इन्दु घिमिरेको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलमा गृह मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि सदस्य रहेका छन्। मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामकृष्ण लामिछानेका अनुसार यथाशीघ्र प्रतिवेदन बुझाउने गरी गठित कार्यदलले यात्रुले खरिद गरेको हवाई टिकट र एयरलाइन्सले बिक्री गरिरहेको टिकट र कालोबजारी अध्ययन तथा अनुगमन गरी सुझाव दिनेछ। उक्त सुझावका आधारमा मन्त्रालयले आवश्यक निर्णय लिने उनले जनाएका छन्।
चितवनको भरतपुरको सहारा बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। बुधबार 24 जना बचतकर्ताले सहारा सहकारीको 43,14,49,927 रुपियाँ गोर्खा मिडिया प्राली र जीवीराई समूहका विभिन्न कम्पनीमा अपचलन भएको भन्दै जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालयले दोस्रो चरणको अनुसन्धान अघि बढाएको हो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रालीमा लगेर अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सेयरधनी छविलाल जोशी लगायत 10 जना विरुद्ध सहारा सहकारीका बचतकर्ताले जाहेरी दिएका छन्। जाहेरी परेपछि अनुसन्धान अघि बढाइएको चितवनका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जनाएका छन्। अब डकुमेन्टेसन गरेर अदालतबाट पक्राउ पुर्जी जारी गर्ने तयारी प्रहरीको छ। गत 8 भदौमा सहारा सहकारी ठगी प्रकरणको मुद्दा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। फेरि नयाँ जाहेरी आएपछि दोस्रो चरणमा अनुसन्धान गर्न लागेको प्रहरीको भनाइ छ। गत 11 र 12 असोजको बाढी पहिरो र डुबानबाट घरबास गुमाएकाहरूले अझै अस्थायी आवासका लागि सहयोग रकम पाउन सकेका छैनन्। सङ्घ सरकार र स्थानीय तहबीच पर्याप्त तालमेल र समन्वय नहुँदा प्रभावित घर परिवारले अस्थायी आवास बनाउन नपाएका हुन्। विपदले घरबारविहीन बनाएका करिब 2 महिनासम्म पनि सरकारले प्रभावितका लागि सामान्य राहत बाहेक केही पनि सहयोग उपलब्ध गराउन सकेको छैन। विपदा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म बाढी पहिरोबाट झन्डै 18,000 घरमा क्षति भएको थियो। त्यसमध्ये करिब 5,500 घरहरू पूर्ण रूपमा क्षति भएको र करिब 12,500 घरमा आंशिक क्षति भएको तथ्याङ्क विपद प्राधिकरणका सहसचिव रामबन्धु सुवेदीले जनाएका छन्। उनका अनुसार अहिलेसम्म 260 घर परिवारले मात्रै अस्थायी आवास बनाउन सहयोग रकम पाएका छन्। सरकारले विपद प्रभावितलाई अस्थायी आवासका लागि 50,000 रुपियाँ उपलब्ध गराउने व्यवस्था गरेको छ। दुई किस्तामा 25-25 हजार रुपियाँ दिने सरकारको नियम छ। यस्तो रकम स्थानीय तहहरू मार्फत नै पीडितको ब्याङ्क खातामा पठाउनु पर्ने हो। तर स्थानीय तहहरूले अझैसम्म पनि घरबास गुमाएकाहरूको विवरण सङ्कलन गरेर अस्थायी आवासको रकम निकासाका लागि माग नगरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दावी छ। स्थानीय तहहरूले तोकिएको ढाँचामा अस्थायी आवासका लागि रकम निकासा नमागेसम्म रकम निकासा नहुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाइ छ। जाडोयाम लागिसक्दा पनि पूर्ण रूपमा घर क्षति भएकाहरू त्रिपाल मुनि भने बस्न बाध्य बनेका छन्। शुक्रबार काठमाडौँमा सत्तारूढ दल नेकपा एमालेसहित अन्य विभिन्न पक्षले प्रदर्शन गर्ने भएका छन्। सरकारको नेतृत्व गरेको एमाले दरबार मार्गमा प्रदर्शन गर्दैछ। एमाले नेता विष्णु रिजालका अनुसार काठमाडौँका विभिन्न सम्पर्क बिन्दुबाट 11 बजे बिहान सुरु हुने जुलुस दरबार मार्ग पुग्नेछ। त्यही समयमा सहकारीमा बचत गरेको तर रकम फिर्ता नपाएका पीडितहरूको प्रदर्शन पनि जारी हुनेछ। उनीहरूले 2 दिनदेखि जारी राखेको आन्दोलनलाई शुक्रबार पनि निरन्तरता दिने भएका छन्। उनीहरूले माइती घरमा केन्द्रित भई प्रदर्शन जारी राखेका हुन्। सहकारी ठगीमा संलग्नहरूमाथि छानबिन र कारवाही हुनुपर्ने अनि पीडितहरूको बचत फिर्ता हुनुपर्ने उनीहरूको मुख्य माग छ। यता दुर्गा प्रसाई समर्थकहरूले पनि शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गर्ने तयारी गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जनाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाम दिएर उनका समर्थकहरूले प्रदर्शन गर्न लागेका हुन्। तीन पक्षले फरक फरक ठाउँमा एकै समयमा प्रदर्शनको तयारी गरेका छन्। लोपोन्मुख समुदायका रूपमा रहेको राउटे यतिबेला चाड मनाउन खर्च जुटाउन पोखरामा आएका छन्। राउटे समुदायका मुखिया शेरबहादुर राजकोटी शाहीको नेतृत्वमा टोली पोखरा आएको हो। लोपोन्मुख समुदायका रूपमा रहेको राउटेको ठूलो चाड बडा तिहार आउँदैछ। चाड मनाउने खर्च जुटाउन सुर्खेतबाट राउटे टोली पोखरा आइपुगेको हो। राउटे मुखिया शेरबहादुर राजकोटी शाहीको नेतृत्वमा 7 जनाको टोली पोखरा आइपुगेको हो। चाडका लागि एकसरो लुगा, चामल, तेल, दाल तथा खसीका लागि आवश्यक पर्ने रकम जुटाउन उनीहरू सुर्खेतबाट पोखरा आएका हुन्। राउटे मुखिया शाहीले राउटेले मङ्सिरमा बडा तिहार मनाउन गरेको बताएका छन्। उनीहरू पोखरा महानगरपालिका र गण्डकी प्रदेशका विभिन्न मन्त्रालयमा पुगेर सहयोग उठाएका छन्। पोखराबाट राउटेलाई खुसी बनाएर पठाउँछ कि पठाउँदैन हेर्न बाँकी रहेको उनीहरूले जनाएका छन्। नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टोलीको भारतको कर्नाटक अन्डर-19 टोलीसँगको अभ्यास खेलको श्रृङ्खला जितेको छ। बिहिबार भएको अन्तिम अभ्यास खेलमा 7 विकेटको जित निकाल्दै नेपालले श्रृङ्खला 3-2 ले जितेको हो। कर्नाटकले दिएको 191 रनको लक्ष्य नेपालले 40औं ओभरमा 3 विकेट गुमाएर पुरा गर्दै श्रृङ्खला जितेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्नाटकले 50 ओभरमा अल आउट हुँदै 190 रन बनाएको थियो। श्रृङ्खला अन्तर्गत पहिलो खेल कर्नाटकले जित्दा दोस्रो र तेस्रो खेल नेपालले जित्दा चौथो खेल कर्नाटकले जितेपछि श्रृङ्खला बराबरीमा आएको थियो। आउँदै गरेको एसएससी अन्डर-19 एसिया कपको तयारीमा रहेको नेपाली युवा टोलीले घरेलु मैदानमा एक दिवसीय अभ्यास सिरिज खेलेको हो। एसएससी अन्डर-19 एसिया कप यही नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म युएईमा हुँदैछ। त्यसका लागि क्यानले हेमन्त धामीको कप्तानीमा 18 सदस्यीय टोली घोषणा गरिसकेको छ।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।